Hello everyone guys, welcome back to my channel. आज कम्प्लिट र इम्पोर्टेन्ट न्युजहरू आएको छु। जस्तो कि निकेश पुरीबाट छैन फाइनली होइन आफ्नो वाइफलाई होइन माइत पठाउने क्रममा होइन अटोवालासँग लफडा भएको हुन्छ। अर्को अटोवाला आएर होइन मेरो अटोमा हाल भनेर के चिज गरेको हुन्छ होइन। यसैमाथि एङ्ग्री हुँदै निकेश पुरीले के कुरा गर्नुभएको छ छोटो पार्ट हेरेर बुझिहाल्नुहुन्छ।
ए दाइ सुन्नु न, हाम्रो इच्छा हो।
तपाईँहरूसँग हाम्रो कुरा हुँदैन।
अनि मेरो वाइफलाई मैले मेरो अटोमा हाल्न यहाँ हाल्नु मैले मेरो इच्छा हो नि त, मैले हाल्न पाउँदिनँ।
कस्तो इच्छा भन्नुहुन्छ? तपाईँसँग कुरै भएन, हामी उसँग कुरा गर्दैछौँ।
छोडिदिनु दाइ, तपाईँ त्यति गइहाल्नु न।
कसरी छोड्नु लु त, लु पेलेर लानु, लु पेलेर लानु नि लु।
ल्यायो यो दाइ के भएको यार?
के भएको? उहाँलाई थाहा छ कति घन्टादेखि बसेको हुन्छ। हामी मान्छे एकजना आएको अनि उसले उठाएको।
अनि तपाईँ मिलाएर लगिदिनु न त। अनि हाम्रो इच्छा हो नि त, हामीलाई हतार छ, त्यही भएर त हामीले यो हालेर पठाइदिएको।
अनि पर्खिनु मान्छे आएपछि भन्दैछु त, त्यस्तो कुरा नगर्नु तपाईँ।
तपाईँ त्यसरी तपाईँ हेर्नु, तपाईँलाई पनि दिने पैसै हो,
अब उसले कहाँबाट आएको हुन्छ? उसले मान्छे एउटा कुरो सुन्नु, तपाईँ एउटा कुरो सुन्नु, ऊ आउँछ, उसले उठाउँछ, त्यस्तो हुँदैन।
हाम्रो इमर्जेन्सी छ क्या। तपाईँ त्यो
सुन्नु न, एउटा कुरो सुन्नु, एउटा मान्छे इमर्जेन्सी उसले उठायो, अर्को उसले उठायो, हामी चाहिँ यहाँ के बसिरहनु त्यति रोको नि त।
हाम्रो इच्छा होइन दाइ, हामीले जुनै पनि हाल्न मिल्दैन।
यहाँ पालो छ भन्दा भन्दा किन रोक्नुहुन्छ?
तपाईँको अटोमा चढ्नै पर्यो भने छ र दाइ। यो दाइ त कस्तो खालको कुरा गरेको यार
अब पर्खिनु नि त, मान्छे भरेर लान्छ, एक्लै चाहिँ कसरी लान्छ? उसको मान्छे कतिजना छ अटोमा, अनि उसलाई पसाइहाल्छ नि छोरा, कस्तो हुन्छ? तपाईँले मान्छे नरोक्नु भन्दा मात्रै किन हाल्नु भएको त भन्नु त?
दाइ। तपाईँ चाहिँ गइहाल्नु न, तपाईँ गइहाल्नु। तपाईँ त्यसरी रोक्न पाउनुहुन्न नि दाइ।
कसरी रोक्न पाउँदिनँ?
हाम्रो इच्छा हो दाइ, मेरो वाइफ हो, म जहाँ पनि हाल्न पाउँछु नि। तपाईँ त्यसरी बोलिरहेको पाउनुहुन्छ?
फेरि फेरि मान्छे त हाल्नै सक्नुहुन्छ, मैले पालो छ भन्दा भन्दै नि फेरि।
गइहाल गइहाल। अरे यार प्यासेन्जरको इच्छा होइन, जहीँ जुनै गाडीमा चढे पनि प्यासेन्जरको इच्छा हुन्छ नि त। गाडीवाला उसो हाले उसले छेक्न मिल्दैन क्या प्यासेन्जरलाई, त्यसले छेक्नै मिल्दैन नि। हाम्रो इच्छा हो कि त्यसले फ्रीमै लगिदिन्छ र हामी पैसातिर जाने हाम्रो इच्छा हो यार। गाइजहरू होइन, त्यो अटोवालाले अब जेसुकै गरोस् त्यो मलाई मतलब।
आज त्यसपछि सिपाही चाहिँ बक्सबाट हजुर फाइनलमा मालदिप ट्रिपमा जानुभएको थियो एएम विशाल र अनिल सुरा होइन। धेरै मान्छे अडियन्सहरूले के भन्छन् भने एएम विशालको लागि विनोद जान पाएन भनेर होइन। यसैमाथि रियाक्ट गर्दै होइन सिपाही चाहिँ बक्सले के रिप्लाई गर्नुभएको छोटो पार्ट हेरेर बुझिहाल्नुहुन्छ।
यो अहिले मालदिप्स जाने क्रममा चाहिँ अब कसरी मिलेन के मिलेन I don't know होइन। अब त्यो कुरामा चाहिँ मलाई नि सबै कुरा चाहिँ खोलेर भनेको छैन। अस्ति भन्नु त भनिसक्यो, तर I mean सबै कुरा खोलेर चाहिँ भनेको छैन। तर विशाल भाइको चाहिँ दोष छैन जस्तो लाग्छ, किन भन्दा अब कम्पनीले अब चारजना मात्रै माग्यो होला सायद, मेरो विचारमा कम्पनीले चारजना यो नाम गरेको मात्र चारजना मात्रै जाउँ, अरू हुँदैन भन्यो होला। त्यही कारणले चाहिँ विनोद भाइ नगएको जस्तो लाग्यो। किन भन्दाखेरि मैले धेरै कुराहरू पनि सोधेँ भाइहरूसँग, अनि होइन हामी पैसा हालेर लान्छु विनोदलाई भन्दाखेरि पनि कम्पनीले हुँदैन होइन, अथवा के समथिङ त्यस्तै त्यस्तै भन्यो है। अब किन भन्दा दुईजना केटी दुईजना केटा मात्रै चुज गरेर रहेछ उनीहरूले, अनि त्यही कारणले विशाल, अनिल, विनोद चाहिँ जान पाएन, अनि लक्ष्मी बहिनी, अनि त्यसपछि अर्को एउटा के चाहिँ भ्लगर रहेछ, अनि उहाँहरू मात्रै जानु पायो। अनि तपाईँहरूले चाहिँ धेरै गाली गरिरहनु भएको रहेछ, विशालले गर्दा उनीहरूको के अरे दोस्त छुट्यो, साथी छुट्यो, विशालले गर्दा रिलेसन छुट्यो। त्यो चाहिँ होइन है गाइज, किन भन्दा काठमाडौँ आउँदाखेरि म सबैजनासँग सधैँभरि सँगै नै हुन्छु होइन, तपाईँहरूले देखिरहनु भयो होला यो कुरा होइन। अनि 24 घन्टा मसँगै हुन्छ भाइहरू। अनि अस्ति पनि हामी तिनैजना त थियौँ नि होइन काठमाडौँ आउँदा, विशाल, विनोद, अनिल थियो, म थिएँ। अनि त्यस पछाडि जो सबै कुरा खोल्यो नि त त्यहाँनिर। अनि के भयो भन्दाखेरि अब उनीहरू जान नपाएको कारण चाहिँ, विनोद चाहिँ जान नपाएको कारण चाहिँ कम्पनीले नै नलगो भन्ने चाहिँ कुरा आयो है। मैले सोधेँ नि त त्यहाँनिर सबै भाइहरूलाई, कम्पनीले नै नलगो भन्ने कुरा आयो, अनि त्यही कारणले चाहिँ उनीहरू जान नपाएको हो। अनि प्लिज जसले विशाललाई गाली गरिरहनु भएको छ कमेन्टमा, प्लिज गाली चाहिँ नगरिदिनु होला। विशाल भाइको केही पनि दोष छैन, त्यसमा दोष केही पनि देखेको छैन क्या, हुन्छ नि अब बिचरा अब उसलाई नि हुन्छ नि, अब कमेन्टहरू तपाईँहरूले कतिले गाली गरिरहनु भएको छ। अब
त्यसमा आज त्यसपछि आशिका तामाङबाट छैन फाइनली उहाँको वर्ष आएको थियो होइन। सो बलोले एससी च्यानलमा होइन उहाँले के प्रश्न गरेको थियो भने हाम्रो देशलाई पनि अरू कन्ट्री जस्तै बनाउने भनेर नि डेम्बा नर्वे होइन थुप्रै कन्ट्रीको नाम पार्नु भएको थियो होइन। यसैमाथि होइन उहाँले के रिप्लाई गर्नुभएको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कन्टेक्स्ट के छ भने जस्तो हाम्रो नेपाललाई पनि Denmark, Finland, New Zealand, Norway, Singapore, Sweden यिनीहरू चाहिँ करप्सन त्यस्तो छैन क्या। यो उनीहरूको भनौँ न एकदम या उनीहरूको भनौँ न करप्सन रेट एकदम लो छ क्या।
छैन। युरोपमा।
अब हामीले यी देशहरू जस्तै बनाउने कि नेपाल कि सिरिया, साउथ सुडान, सोमालिया हो यस्तो बनाउने के छ अब? होइन, यो क्वेसन मार्क पनि छ नि त।
होइन, यस्तो मैले यो कुरा अस्ति पनि उठाएको थिएँ होइन। यो के कुरा उठाएको थिएँ भने जर्मनीमा पनि पार्किङ शुल्क लिन्छ।
लिन्छ।
लिन्छ। अनि मैले भने तपाईँ कस्तो मान्छे हो, जर्मनी जस्तो डेभलप कन्ट्रीमा बसेर आएको मान्छे, 15 वर्ष बसेर आउनु भएको मान्छे, तपाईँ चाहिँ के चाहिँ तपाईँले चाहिँ किन विरोध गरिरहनु भएको भन्ने नि धेरै मैले पनि मेसेजहरू देखेँ कि। अनि उहाँहरूलाई मैले के भनेँ भने पहिला चाहिँ त्यो जर्मनी जस्तै हाम्रो डेभलप कन्ट्री छ बनाएर देखाउनुहोस् त हाम्रो नेपाल भने कि मैले।
त्यहाँको जर्मन नागरिकहरूले जुन एउटा सेवा सुविधा उनीहरूले भोग्न पाएको छन्, अनि यो देशको नागरिकले हामीले भोग्न पाएको छौँ र भनेको छौँ र, हामीले भोग्न पाएको छौँ र? छ र?
छैन।
शुल्क उठाउने बाहेक यहाँको काम के छ र? त्यो उठाएको शुल्क पनि प्रोपर रूपमा चाहिँ तपाईँको काम भइरहेको छैन।
देशको विकासको लागि लाग्नु पर्यो नि।
छैन, छैन। उहाँले आफ्नै पार्टीको कार्यकर्ता, आफ्नै, अब अहिले हजुरले चुनावको कुरा निकाल्नुभयो, चुनावको लागि कसरी पैसा उठाउने होइन? अब त्यो पैसा के गर्छ भने अब यो जुन यो पार्किङ शुल्क भनेर पैसाहरू उठाइरहनु भएको छ, आधी त त्यही भाइहरूले आफै खानुहुन्छ, अनि आधी चाहिँ अलिअलि।
यसमा हजुर त्यसपछि चौरी ब्लग पार्छ होइन। फाइनली होइन उहाँ एयरपोर्टमा भिडियो बनाउने क्रममा होइन उहाँले रोकेको हुन्छ होइन भिडियो बनाउँदाखेरि होइन। यसै रिगार्डिङ इमोसनल हुँदै उहाँले के रिप्लाई गर्नुभएको छ, छोटो पार्ट हेरेर बुझिहाल्नुहुन्छ।
Sorry, my friend.
Yeah.
You can't actually record in the station.
Okay.
You can't actually record in the station.
Okay. त्यो त खिच्न मिल्दैन पो भन्यो त एयरपोर्टमा त फर्स्ट टाइम छु नि हौ। झन् लन्डनमा आएर चाहिँ भिडियो खिच्न मिल्दैन त अलिक मजा आएन नि। अब म यहाँ कतै बस्छु, यो लाइनमा 4 पनि आउँछ होला, पहिला 5 आउनु लागेको छ, टर्मिनल 5, त्यसपछि टर्मिनल 4 जाने आउँछ होला। 10-12 मिनट छ। खिच्ने हो नि होइन, कहाँ यस्तो घुम्न लाग्दा पनि यस्तो ल्याङल्याङ हान्यो भने त भएन नि। झन् यस्तो झन् लन्डन बाहिर जाँदैछु जस्तो फिल आएको बेलामा ल्याङ हान्छ। त्यही भएर यहाँ आएँ, त्यहाँ रोकेको थियो, म यहाँ आएर देखाउँदैछु।
हजुर त्यसपछि यहाँबाट ब्लग्स पास होइन फाइनली उहाँ नेपाल आउनु भइसकेको छ। हजुर थाहै नै होला होइन, आफ्नो वाइफले उहाँले सरप्राइज दिनुभएको छ, उहाँको रियाक्सन हेरेर हजुर बुझिहाल्नुहुन्छ।
ल। कसरी आउने अरे? उडेर आयो, उडेर। सही हो, सही हो।
फ्लाइट त पाइएको थिएन त। फ्लाइट त पाइएको थिएन त।
त्यसलाई गिफ्ट दिएन, सरप्राइज दिएन भनेर उस गरिदियो नि, म त त्यस्तो मान्छे होइन नि त खासमा, अनि सिकेको क्या तिम्रो लागि।
गिफ्ट त कहिले भन्यो?
गिफ्ट होइन कि, यस्तो फुल गिफ्ट क्या, फुल गिफ्ट मैले सिकेको क्या तिम्रो लागि मात्रै। हल्का जिन्दगीमा नाटक भी करना, नाटक नहीं सीखना पड़ता है ना, ये लाइक क्या बोलते हैं इसको। हाम्रो पालामा त यस्तो थिएन, आफूभन्दा कान्छी बुढी बिहा गरेपछि यस्तै हो, आफूभन्दा जेठी बुढी बिहा गरेमै सबैले अब अरूले क्या आफूभन्दा 5 वर्ष सानो बुढी बिहा गर्यो भने बेबी जस्तो माया गर्नुपर्छ, बेबी जस्तो सरप्राइज दिनुपर्छ। म अमेरिकामा स्पेनिसहरूले फुल बेचेको देख्थेँ, अनि मेरो बुढी यहीँ अमेरिका भए भए चाहिँ म यो किन्दै लाँदै गएर दिन्थेँ भन्ने सोच्थेँ क्या।
जुन चाहिँ भइदिन्थ्यो हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरिदिनु भन्न चाहे, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्न चाहे। त्यही नै हो, हजुरले भिडियो हेर्नुहुन्छ होइन, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहुन्न प्लिज सब्सक्राइब गरिदिनु भन्न चाहे। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल, भोलिको भिडियोमा भेटौँला है त।